हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
ओलीले संविधान संशोधन प्रस्ताव पास हुन नदिएको दाहालको आरोप। राम जन्मभूमि नेपालमा पर्छ, फैजाबादमा अयोध्या भनेको झुटो हो केपी शर्मा ओली। केपी शर्मा ओलीलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी, मैले आगोसँग नखेल्नु भनेको थिएँ। हाँस्दै हँसाउँदै ओलीले भने, हिजो बारमा सभापति नभएर कुटाकुटको भएछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई केपी शर्मा ओलीको जवाफ, एउटा रोटी र दुई गाँस भात खान्थे, करोडका भाँडाकुँडा के गर्नु, बिचरा माधव नेपालको दौडधुप देख्दा दया लागेर आउँछ। प्रधानमन्त्री र गृह मन्त्रालय बीच कुनै असमझदारी छैन, कार्यवाहक प्रधानमन्त्री खाँड, काङ्ग्रेस सभापति देउबा नै दोहोरिनुपर्छ। उपेन्द्र यादवसँग एकता प्रस्ताव गर्दै प्रचण्डले भने, अब क्षेत्रीय पार्टीले मुक्ति दिँदैन, पार लाग्दैन, एक नेकपा एमाले अब पतन भएर जान्छ। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई केपी शर्मा ओलीको काउन्टर जवाफ, बालुवाटारमा आफ्नै घरबाट भाँडाकुँडा लगेको थिएँ, के को किन्नु, अर्ली इलेक्सन संविधानमै छैन, अदालतले पनि दिँदैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन प्रस्ताव पास हुन नदिएको गम्भीर आरोप लगाएका छन्। अखिल नेपाल शिक्षक संगठन र नेपाल बार लोकतान्त्रिक शिक्षक फेडरेसनको एकता कार्यक्रममा बोल्दै प्रचण्डले आफू प्रधानमन्त्री हुँदा संविधान संशोधनको प्रस्ताव गरे पनि केपी ओलीले प्रस्ताव पास हुन नदिएको बताएका हुन्। कार्यक्रममा बोल्दै उनले माओवादीले मधेसी जनतालाई नागरिकता दिने दावी गरेका छन्। नागरिकताको विषय प्रधानमन्त्री विदेश भ्रमणबाट फर्किएपछि छिट्टै टुङ्गाउने उनको भनाइ छ। ओलीलाई संविधान मिचाहाको संज्ञा दिँदै दाहालले ओलीले संविधान र संहितामाथि धावा बोलेको र जनतालाई धोका दिएको आरोप लगाएका छन्। ओली सरकारले शिक्षा क्षेत्रको बजेट घटाएर शिक्षा क्षेत्रमा काम गर्ने प्राध्यापक, कर्मचारी र शिक्षकलाई हतोत्साही बनाएको आरोप समेत लगाएका छन्। आफूले जहिले समावेशी र समानताको विषयलाई महत्त्व दिएको दावी गर्दै अध्यक्ष दाहालले मधेसी जनताले सक्कली मधेसवादी र नक्कली मधेसवादी चिनेर आगामी निर्वाचनमा देखाइदिनुपर्ने बताएका छन्। दलितलाई फेरि पनि प्रदेश प्रमुख बनाउने प्रचण्डको दावी रहेको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिएका छन्। हिजो शुक्रबार चितवनमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिएका हुन्। उनले ओली प्रवृत्ति नेपाल र नेपाली नागरिकका लागि घातक हो भन्ने कुरा स्थापित भएपछि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट बालकोट जानु परेको बताएका हुन्। अध्यक्ष दाहालले ओली बालुवाटारबाट बालकोट जानु भनेको ठूलो पराजय भएको बताएका छन्। अध्यक्ष दाहालले मातम शोक छाएको नदेखाउनका लागि नै मलामी जाँदा बाजा बजाएर नाच्दै गाउँदै गएको आरोप समेत लगाएका छन्। उनले ओली प्रवृत्तिलाई मलामी जाँदा हाँस्ने प्रवृत्ति भएको समेत तर्क गरेका छन्। अध्यक्ष दाहालले भने ओली प्रवृत्ति भनेको एउटा निरङ्कुश एकाधिकार प्रतिगमनकारी प्रवृत्ति हो, नेपाल र नेपाली नागरिकका निम्ति घातक प्रवृत्ति हो भन्ने कुरा स्थापित भएको छ। स्थापित भएपछि ओली बालुवाटारबाट बालकोट जानु परेको बाध्यता आइलाग्यो, तर विचित्रको प्रवृत्ति भएको हुनाले बालुवाटारबाट बालकोट जानु भनेको वास्तवमा ठूलो पराजय हो, मातम छाएको हो। त्यो नदेखाउन बाजा बजाएर मलामी जाँदा नाच्दै गाउँदै गए। कोही मान्छे मलामी जाँदा नाच्छ गाउँछ भने त्यो नेपालकै इतिहासमा केपी ओली हो। अध्यक्ष दाहालले राजनीतिलाई स्थिरता दिनुपर्ने बेलामा ओली प्रवृत्तिले त्यो हुन नदिएको बताएका छन्। समाज र देश विकासका लागि वाम गठबन्धन भए पनि त्यो अनुसार काम हुन नसकेको बताउँदै अध्यक्ष दाहालले भने देशको राजनीतिक विशिष्ट अवस्थामा छ। मैले चितवनबाट चुनावमा प्रतिस्पर्धा गर्दै गर्दा र पार्टीको तर्फबाट यहाँको नागरिकलाई सम्बोधन गर्दै गर्दा सकारात्मक परिस्थिति थियो। संविधान बनिसकेपछि राजनीतिक अस्थिरतालाई हटाउन समाज र विकासको उद्देश्यका साथ वाम गठबन्धनबाट चुनाव लडिएको थियो।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने उद्देश्य राखिएको थियो। त्यसले चितवन जिल्ला र देशैभर नै सम्पूर्ण वामपन्थी र जनवादी शक्तिहरूमा नागरिकबाट प्राप्त भएको थियो। अध्यक्ष दाहालले राजनीतिक अस्थिरता देशले थेग्न सक्दैन भनेर स्थिरताको प्रस्ताव गर्दा ओली प्रवृत्तिले सफल बनाउन नदिएको गम्भीर आरोप लगाएका छन्।
दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलबीच असार 27मा भएको 10 बुँदे सहमति कार्यान्वयनलाई लिएर चर्काचर्की भएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शनिबार बसेको केन्द्रीय कमिटी बैठकका क्रममा उपाध्यक्ष रावलले एमालेलाई एक बनाइराख्ने शर्त अनुरूप 10 बुँदे सहमति कार्यान्वयन नभएको गुनासोसहित ओलीमाथि प्रश्न गरेका थिए। 10 बुँदे सहमति कार्यान्वयन कार्यदल संयोजकबाट राजीनामा दिइसकेका रावलले त्यही विषयलाई मुद्दा बनाएपछि ओलीसँग भनाभन भएको छ। बैठकमा रावललाई रोक्ने क्रममा ओलीले 10 बुँदे सहमति कार्यान्वयन कार्यदलबाट राजीनामा दिएको बारे प्रश्न उठाएका छन्। उनले 10 बुँदे कार्यान्वयन गर्न नसकेर कार्यदलबाट राजीनामा दिइसकेपछि त्यसको अब औचित्य सकिएको बताएका छन्। तपाईँले कार्यान्वयन गर्न सक्नु भएन त मैले के गर्न सक्छु? ओलीले रावललाई भनेका थिए, राजीनामा दिएपछि कार्यदल पनि सकियो, 10 बुँदेको औचित्य पनि सकियो, अब किन चाहियो कार्यदल? तपाईँले राजीनामा दिएपछि कार्यदल नै भङ्ग भइसक्यो। ओलीले त्यस क्रममा पार्टीमा समस्या रहेको बताउँदै ती बारेमा बैठकमै छलफल गरेर समाधान गरिने जवाफ रावललाई दिएका छन्। 10 बुँदे सहमतिबारे आफूले राखेका कुरा पार्टीमा कार्यान्वयन नभएपछि आफूले राजीनामा दिएको रावलको भनाइ छ। उनीहरूबीच भनाभन बढेपछि उपाध्यक्ष अष्टलक्ष्मी साखे र अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले रोकेको एक नेताले बताएका छन्। एमाले एक रहँदासम्म माधव कुमार नेपाललाई साथ दिएका रावलले विभाजनका क्रममा उनलाई छाडेका थिए। 10 बुँदे कार्यान्वयन हुने आशमा नेपालले एकीकृत समाजवादी खोल्दा भीम रावल एमालेमै बसेका थिए। तर 10 बुँदे अनुसार आफू सुदूरपश्चिम इन्चार्ज बन्न नपाएको भन्दै रावल निरन्तर रिसाइरहेका छन्। तर ओलीले लेखराज भट्टलाई त्यहाँको इन्चार्जबाट नहटाउने अडान लिएका छन्। 10 बुँदेलाई लिएर रावलसँगै पार्टी उपमहासचिव घनश्याम भूषाल पनि असन्तुष्ट बनेका छन्। भूषालले पार्टीमा 10 बुँदे कार्यान्वयन मागसहित 3 बुँदे फरक मत राखिसकेका छन्। दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा हिटलर शैली भएको बताएका छन्। व्यक्तिवादी स्वार्थका हिमायती गोर्बाचोभले जस्तै ओलीले पनि आफ्नो स्वार्थ सिद्धिका लागि जे पनि गर्न तयार भएको गम्भीर आरोप लगाएका हुन्। नेकपा एस स्याङ्जाको पार्टी कार्यालयको शुक्रबार उद्घाटन गर्दै नेपालले ओलीले दुई पटकसम्म प्रतिनिधि सभा भङ्ग गरेर संविधानमाथि घात गरेको बताएका छन्। उनले भने, ओलीले गुट चलाए, प्रचण्डलाई घात गरे, आधा आधी प्रधानमन्त्री चलाउने लिखित सम्झौता तोडे, नीति प्रधान हुनुपर्नेमा व्यक्तिवादी बने, पार्टीको बैठक नै नबोलाउने, आलोचना र सुझाव दिनलाई सिद्धाउने सम्मका काम गर्न पनि उनी पछि परेनन्, जसका कारण उनी आज सडकमा पुगेका छन्। हामी सरकारमा छौँ, मदन भण्डारी फाउन्डेसनका नाममा केपी फाउन्डेसन खडा गरेका छन्, उनले भनेका छन्। ओलीको व्यक्तिवादी चरित्र र गुट शैलीको विद्रोह गर्दै नयाँ पार्टी बनाउनु परेको नेपालको भनाइ छ। एकीकृत समाजवादीको शक्ति सुदूरपश्चिममा हेर्नुपर्ने उनले सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले इमान्दारिताको कदर गर्न नसक्ने ओली उनको आसेपासे र भजन मण्डली मात्रै रमाएको आरोप लगाएका छन्। प्रतिगमनकारीलाई पन्छाउने ओली हिजो आज राजतन्त्रवादीलाई अँगाल्न थालेका छन्। ओलीले कामे अग्रगमनको विरोध गर्ने र प्रतिगमनको मतियार भएको बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सत्ताबाट हट्ने डरले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका छन्। पछिल्लो समय केपी ओलीको सरकार भ्रष्टाचारमा लिप्त रहेको र लोकतन्त्रका मूल्य र मान्यतामा आघात पुर्याउने काम गरेको बताएका छन्।